दर्शकबिन नमस्कार। यति बेला देख्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा अहिलेको चर्चित अभियन्ता माधव पराजुली सर आइसक्नु भएको छ र उहाँले पहिला के गर्नुहुन्छ केन्द्रीय कार्यालयमा आएर हेर्नुहोस् दर्शकबिन। उहाँले हस्ताक्षर गरेर आउनुभयो, उहाँले के के गर्नुभयो त हामी उहाँसँग प्रत्यक्ष कुराकानी गर्न चाहन्छौँ।
म घन्टीघर पहिल्यै दिन आउन पर्ने हो। विविध कारण र मेरा आफ्ना व्यस्तताका कारणले म तत्कालीन अवस्थामा उपस्थिति हुन नसक्दाखेरि पनि तपाईँहरूको मिडियाबाट मैले हरेक दिन के भन्ने गरेका थिएँ त भन्दा सबैजनाले हस्ताक्षर गरौँ, अन्तिममा पनि रविमाथिको यो अन्यायलाई विरोध गर्दै सक्रिय नागरिकको भूमिका निर्वाह गर्न चाहिँ आग्रह गर्थेँ। नै म किन आएँ भन्ने भन्दा पनि समग्र नागरिकलाई जतिखेर राज्यले एउटा नागरिकमाथि दबाबमा अन्याय अत्याचार गर्दै राज्यले चाहिँ दमनकारी नीति अवलम्बन गर्छ, त्यो बेलामा तत्कालीन अवस्थामा बच्नको लागि र न्यायको बाटो खोज्नको लागि हस्ताक्षर अभियान चाहिँ महत्त्वपूर्ण हुन्छ। केही पात्रहरूलाई त रवि लामिछानेले आजै फाइल खुल्छ भनेका भोलि बेर सरकार ढलेको छ, यी पात्रहरू त फेरि भोलि जेल जानुपर्छ। सधैँ रवि लामिछाने कारागार बस्दैनन्, सधैँ रवि लामिछाने जेल बस्दैनन्। रवि लामिछाने 79मा एकजना पात्रले 20 जना रवि जन्माइदिएका छन् नि, 20 जना पात्रले एकजनाले 3 जनाका दरले 20 तिया 60 जना जन्माउनुपर्छ, भएका 20 जना 80 जना हुन्छ। त्यो 80 जनाले अबको परिवर्तन निश्चित छ। यी जो चोर फटा डाकाहरूको अन्तिम अस्तित्वको चाहिँ समाप्त गर्ने काम यही 80 जनाले पुरा गर्नेछन्। सत्यको विजय हुन्छ भन्नुभएको छ। त्यो चाहिँ रविबाट सुरु भएको छ। मैले अघि नै भने रवि एकले 20 जन्माए, 20ले 20 तिया 60 जन्माउँछ, त्यो यो भएको 20ले 80 हुन्छ कि, र त्यो सम्भव छ। सबै सक्रिय भए, सबैले आफ्नो भूमिका निर्वाह गर्यो भने अबको परिवर्तन यसैबाट सम्भव छ भन्ने मैले बुझेको छु। सरकार जुन अवस्थामा प्रस्तुत भइरहेको छ, निषेधको राजनीतिक, प्रतिशोधको राजनीतिक र आफ्नो रवैया अनि तानाशाहको चाहिँ एउटा आगमन भएको शैलीमा प्रस्तुत भइरहेको छ। यो नितान्त नागरिकको लागि यो अन्याय हो। यसको विरुद्ध चाहिँ नागरिक सचेत हुनुपर्छ। आज अहिले र भर्खर होइन कि अबको 84सम्म सबै नागरिक स्वतन्त्र, सबै स्वतन्त्र नागरिक चाहिँ अभियन्ता हुनुपर्छ। पहिलो कुरा त हामीले भाइरलको कुरा र एउटा सामान्य हिसाबले सोच्नु हुँदैन। जो पूर्व प्रधान न्यायाधीश घन्टीघर आएर जहाँ हस्ताक्षर अभियानमा चाहिँ उपस्थिति हुनुभयो नि, राजनीति बुझ्नुभएको थिएन होला, सामाजिक बुझ्नुभएको थिएन होला, र त्यहाँ न्याय र अन्यायका कुरा बुझ्नुभएको थिएन होला। बुझेरै आउनुभएको हो, त्यहाँ पक्कै पनि अन्याय भयो भनेर बुझेर आउनुभएको। फेरि हामीले पूर्व विशिष्ट पदाधिकारी आउनुभएको विषयमा मात्रै बहस गर्नुहुन्न, बहस धेरै कुरामा गर्नुहुन्छ र त्यो कुरालाई हामीले यसरी जानुपर्छ। जो यहाँ आउने मात्र नभएर हस्ताक्षर क्याम्पेनमा उपस्थिति हुने समग्र सम्पूर्ण व्यक्तित्वहरूले कम्तीमा पनि अहिलेको प्रतिशोधको विरुद्ध लड्नुपर्छ। त्यसको आवाज उठाउने एउटा मात्रै विकल्प हो अहिलेको हस्ताक्षर अभियान भन्ने बुझेर सबैजना आउनुभएको जस्तो लाग्छ मलाई।
अब यो काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले आएर पनि यहाँ कतिपयले चाहिँ आफ्नो आइडी च्यातेर पनि देखायो, उहाँहरू पनि आइराख्नु भएको छ।
हजुर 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 हजुर।
रासपालाई मुखमा राम राम बगलीमा छुरा त कतै एमाले काङ्ग्रेसबाट गरिरहेको छैन?
एउटा कुरो चाहिँ के हो भने मलाई लाग्छ जहाँसम्म तपाईँहरूले भन्दै गर्नुभएका कुरामा रासपालाई मुखले राम राम बगलीमा छुरा भन्ने शब्द के हो भने अब नागरिक धेरै सचेत भइसकेका छन् र युवा पङ्क्ति त झनै जागरुक भएर अहिलेको अभियानमा सक्रिय हुनु स्वाभाविक हो। हेर्नुहोस्, आज मात्रै अहिले मसँगै 77 वर्षको पाको उमेरको चाहिँ एकजना बुवा हस्ताक्षर अभियानमा जाँदैछु भन्दा मसँगै गाडीमा बसेर आउनुभएको छ, जो कि उहाँलाई यो अभियानमा भाइरल हुन आउनुभएको होइन। मैले अघि नै उहाँलाई सोधेँ, तपाईँ पनि मिडियामा बोल्नुहुन्छ भने बोल्नुहोस् है बा भन्दा होइन, मैले मेरो कर्तव्य पुरा गरिहालेँ, रवि छुटोस् भइहाल्छ नि भन्नुभयो। भनेपछि उहाँलाई भाइरल बन्नलाई यहाँ सही गर्न आउनुभएको होइन कि उहाँलाई कर्तव्य पुरा गर्नुपर्छ मैले भनेर आउनुभएको।
त्यो सडक
त्यस्तै धेरै पूर्व पदाधिकारीहरू, पूर्व विशिष्ट व्यक्तित्वहरू यहाँ किन आउनुभयो भन्दा संसदमा काङ्ग्रेसको सरकार छ, गृहमन्त्री काङ्ग्रेसको छ, प्रधानमन्त्री एमालेको छ, जो चन्द्र भण्डारीले रविलाई कति दपेट छ हौ, अब त पुग्यो भने होइन।
हो,
उहाँले नबुझेर भने होला त, भाइरल हुनलाई नै भने होला त। सुनिल शर्माले जो रवि लामिछानेलाई अन्याय भयो, यसरी अन्याय गर्न हुँदैन, विधिको शासन चलाउँ भनेर भने होइन, त्यहाँ कहाँ भाइरल हुनलाई भने हो। त्यस कारणले रवि अन्यायमा परेका छन्, रासपा अन्यायमा परेको छ। त्यस कारणले रासपाले आफ्नो अभियान चलायो। आफ्नो अभियानको नेतृत्व गर्ने पात्रलाई पनि धन्यवाद र यसलाई व्यवस्थित गर्दै लानुपर्छ र रासपा पनि नमातिकन अगाडि बढ्नुपर्छ। जो 84 84 भनेर हामी घरैमा सुतेर 84 हुँदैन, 84को लागि आम नागरिकलाई उनीहरूको मन जित्नको लागि घर घर दैला दैलामा पुगेर उनीहरूका समस्याहरू सम्बोधन गर्दै उनीहरूका समस्याहरूलाई चाहिँ साथ दिँदै अगाडि बढ्नुपर्छ। त्यस कारणले म यहाँ उपस्थिति हुनु मात्रै होइन, देशभरिका नागरिक आफू आफ्नो ठाउँबाट सकन्जेल सबैले चाहिँ हस्ताक्षर अभियानमा सहभागी हुनुपर्छ र उपस्थिति हुनुपर्छ भनेर पनि जानकारी गराउन चाहन्छु।
अब तपाईँ अलिकति कानुनी हिसाबमा कानुन व्यवसायी पनि हुनुहुन्छ, यो हस्ताक्षर सडक सडकमा चोक चोकमा बसेर गर्नाले कानुनलाई चाहिँ कतिको प्रभाव पार्छ?
हजुर, एउटा कुरो के हो भने अहिले हस्ताक्षर अभियान रवि लामिछानेले यो इतिहासमा पहिलोचोटि मात्र गरिएको होइन। रवि लामिछानेको पक्षमा रासपाले यो हस्ताक्षर अभियान चलाउँदै गर्दाखेरि ओहो अब चाहिँ प्रलय नै भयो, यो कानुनै विपरीत गर्यो भनेर कसैले चाहिँ बजारमा चाहिँ एउटा हल्ला फिजाउँछ नि। कुनै बेला नेल्सन मण्डेलाले पनि अन्यायको विरुद्ध हस्ताक्षर अभियान चलाउनु भएको थियो। आङसान सुकीले पनि म माथि भएको अन्याय, राज्यले गरेको दमनको विरुद्ध हस्ताक्षर अभियान चलाउनु भएको थियो। र भारतका महात्मा गान्धी तत्कालीन अवस्थामा अङ्ग्रेजहरूको विरुद्धमा हस्ताक्षर अभियान चलाउनु भएको थियो, जो राज्य लाग्यो भनेर। र नेपालका तत्कालीन प्रजातन्त्रवादी नेता विश्वेश्वर प्रसाद कोइरालाले पनि हस्ताक्षर अभियान चलाउनु भएको थियो, जो देश र जनतालाई अन्याय भयो भनेर। अहिले रवि लामिछानेलाई अन्याय भयो भन्ने विषयमा मात्रै हामी ठुलो बहस नगरौँ। रवि लामिछाने त आफै सक्रिय र सजग थिए, सतर्क थिए र त यो अवस्था आयो भने रवि लामिछाने जस्ता धेरै नागरिक अन्यायमा परेका छन्। विधि हराएको देशमा नीति हराएको सरकार र नैतिकता नभएको राज्यका चाहिँ जिम्मेवार पर्सनहरूले रवि जस्ता धेरैलाई अन्याय गरेका छन्। त्यसको विरुद्ध चाहिँ यो हस्ताक्षरले सबै नागरिकले न्याय पाउँछन्, जो अन्यायमा परेकाहरूलाई चाहिँ राहत मिल्छ भन्ने बुझेको छु मैले।
तर यसभन्दा अगाडि जसरी तपाईँले भारत, अमेरिका, नेपालका विभिन्न कुरा गर्नुभयो, त्यति बेलाको हस्ताक्षरले त अदालतलाई अथवा सरकारलाई केही दबाब परेको थियो, तर अहिलेको हस्ताक्षरले त केही पनि हुनेवाला छैन, केही गल्दैन भनिरहेका छन्।
हजुर हजुर हजुर, त्यो चाहिँ एउटा कुरो के भने समग्र नागरिकसम्म पुग्दाखेरि र सचेत नागरिकले भन्दाखेरि के कुरा बुझ्नुपर्छ भने हस्ताक्षर अभियान सकिएको छैन र सुरु मात्रै हो। अघि एउटा कुरा हामीले जानकारी राखिरहनु पर्ने र भनिरहनु पर्ने कुराहरू चाहिँ के हुन्छ भने यो हस्ताक्षर अभियान जब सुरु भयो र यसले जुन खालको एउटा रूप लिँदैछ नि, सरकारका सबै अङ्गहरू थरथर काममा लागेका छन्। सरकारका चाहिँ नि जो सत्ता दल घटकहरू चाहिँ आफैमा थरथराइरहेका छन्, त्यसै काममा लागिरहेका छन्। कारण के हो त? यो हस्ताक्षरले कामै नगर्ने भयो भए उनीहरू संसदमा किन बरबराउनु पर्यो? एउटा सक्रिय राजनीतिक चेतना भएको प्राणीलाई लगेर बिना कसुरमा थुनेर राख्छ, थुन्नको लागि चाहिँ नि दबाब दिन्छ, दबाब र प्रभावमा अदालत आफ्नो बसमा राख्दै रवि लामिछानेमाथि चाहिँ जुन खालको अन्याय अत्याचार हुन्छ त्यसको विरुद्ध समग्र नागरिकहरू हस्ताक्षर अभियानमा सहभागी हुँदाखेरि डराउनु पर्ने, आत्तिनु पर्ने र चाहिँ बरबराउनु पर्ने अवस्था के त? हस्ताक्षरले केही भएको छैन, होइन, हस्ताक्षरले धेरै भएको छ, तर त्यसको पुष्टि हुन बाँकी छ।
भनेपछि राजसभाले गरेको यो अभियानले भोलि सार्थकता पाउने भएरै होला यति बेला टोपबहादुर रायमाझीले पनि हस्ताक्षर अभियान बढाउनु भएको छ। उहाँको विषयमा तपाईँहरू बोलेको देखेन। तपाईँहरूको माया राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हो कि रवि लामिछानेप्रति हो?
सुन्नुहोस् न, एउटा कुरो तपाईँले अहिले जुन आवाज उठाउनुभयो नि, टोपबहादुर रायमाझीको विषयमा यो हस्ताक्षर अभियान चलाउनुपर्छ या त उनीहरूको उनी अन्यायमा परे भनेर चाहिँ नि कसैले जानकारी त दिनु पर्यो नि। सँगै दुईजना पात्र जो एउटा सरकारको प्रभावमा ढलौटीमा छुटेर आउँछन् हो, सत्तासीन नेताका चाहिँ नि नजिकका चाकडीबाज भएका कारणले उनले उन्मुक्ति पाउँछन्। जसलाई प्रतिशोध साध्नु थियो उनलाई लगेर पूर्वपक्षको लागि थुनामा राख्छन्। त्यो त हिजै गर्नु पर्थ्यो, पक्कै पनि उनी अन्यायमा परेका हुन् भने। तर अझ पनि त्यो विषयमा हामीले के भन्नुपर्छ भने मानव तस्कर गरिएको हो, नेपालीलाई गैर नेपाली बनाउने काम भएकै हो। तत्कालीन अवस्थामा जो जो मिलेर चाहिँ छ नि नेपालीलाई गैर नेपाली बनाएर भुटानी बनाउँदै अमेरिका लैजानेहरूलाई त सबैलाई कारागार राख्नुपर्छ, सबैलाई कठघरामा उभ्याउनुपर्छ, कानुनी सजाय दिनुपर्छ। तर टोपबहादुर रायमाझी मात्रै चाहिँ अन्यायको पात्र बनेका हुन् भने उनलाई न्याय चाहिन्छ।
भनेपछि अहिले तपाईँहरूको जसरी तपाईँ एउटा स्वतन्त्र विश्लेषक हुनुहुन्छ, तपाईँले चाहिँ देख्नुहुन्छ कि हुन्न उहाँमाथि अन्याय भयो भनेर?
मैले तपाईँलाई र यो मिडिया मार्फत सबैलाई जानकारी हुने गरी के भन्नुपर्छ भने टोपबहादुर रायमाझी मात्रै एउटा पात्र भइदिएको भए चाहिँ उनी दोषी नै हुन् भन्नुहुन्थ्यो। उनीसँगै पूर्व गृहमन्त्री बालकृष्ण खाँड थिए, उनी ढलौटीमा छुटे नि। त्यस्तै धेरैजना पात्रको नाम पोलिएको थियो। केही पात्रहरूलाई त रवि लामिछानेले आजै फाइल खुल्छ भनेका भोलि बेर सरकार ढलेको छ, ती पात्रहरू त फेरि भोलि जेल जानुपर्छ। सधैँ रवि लामिछाने कारागार बस्दैनन्, सधैँ रवि लामिछाने जेल बस्दैनन्। रवि लामिछाने 79मा एकजना पात्रले 20जना रवि जन्माइदिएका छन् नि। 20जना पात्रले एकजनाले 3जनाका दरले 20 तिया 60जना जन्माउनुपर्छ, भएका 20जना 80जना हुन्छ। त्यो 80जनाले अबको परिवर्तन निश्चित छ। यी जो चोर फटा डाकाहरूको अन्तिम अस्तित्वको चाहिँ समाप्त गर्ने काम यही 80जनाले पुरा गर्नेछन्।
भनेपछि तपाईँले अहिले जसरी औँला ठड्डै ठड्डै भन्नुभएको छ, यो धम्कीपूर्ण शैलीमा हो कि अबको पालो सबैको आउँछ, पृथ्वी गोलो छ, सबैजनाको पालो आउँछ, कुरेर बस भन्ने नै हो?
हजुर, एकदमै। हजुर हजुर, सुन्नुहोस् न, के हो भने सत्यको जित निश्चित छ नि त। भगवान श्रीकृष्णले के भन्नुभएको थियो भने क्रान्ति एक्लैबाट सुरु हुन्छ, जब क्रान्तिकारी एक जन्मिन्छ यस्ता क्रान्तिकारी हजार जन्मिन्छन् कि सबै क्रान्तिकारी भएपछि आमूल परिवर्तन हुन्छ, सत्यको विजय हुन्छ भन्नुभएको छ। त्यो चाहिँ रविबाट सुरु भएको छ। मैले अघि नै भने रवि एकले 20 जन्माए, 20ले 20 तिया 60 जन्माउँछ, त्यो यो भएको 20ले 80 हुन्छ कि। मैले धेरै चाहिएको छैन, धेरै मागिरहेको छैन र त्यो सम्भव छ। सबै सक्रिय भए, सबैले आफ्नो भूमिका निर्वाह गर्यो भने अबको परिवर्तन यसैबाट सम्भव छ भन्ने मैले बुझेको छु।
अहिले हिजोको मात्रै एउटा घटना हेर्ने हो भने राजसपाले चलाएको अभियानलाई चाहिँ सरकार पक्षबाट दबाब हुन लाग्यो, प्रहरीले गुन्डा शैलीमा माइकहरू तोडफोड गर्यो भन्ने खालको जुन खालको प्रचार भएको छ, सामान्य प्रधानमन्त्री गइरहेको ठाउँमा त्यो खालको काम गर्न हुन्थ्यो कि हुँदैन थियो?
हजुर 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 हजुर।
अर्थात् एउटाले शान्तिपूर्ण गरिरहेको छ भने राज्यले चाहिँ दमन गर्नु हुन्थ्यो कि हुँदैन थियो?
एउटा के हो भने सरकार जुन अवस्थामा प्रस्तुत भइरहेको छ, निषेधको राजनीतिक, प्रतिशोधको राजनीतिक र आफ्नो रवैया छ नि, तानाशाहको छ नि एउटा आगमन भएको शैलीमा प्रस्तुत भइरहेको छ। यो नितान्त नागरिकको लागि यो अन्याय हो। यसको विरुद्ध चाहिँ नागरिक सचेत हुनुपर्छ। आज अहिले र भर्खर होइन कि अबको 84सम्म सबै नागरिक स्वतन्त्र, सबै स्वतन्त्र नागरिक चाहिँ अभियन्ता हुनुपर्छ।
20वटा भन्नु न। अहिले सामाजिक सञ्जाल यति धेरै सक्रिय भएको छ, हुन त तपाईँ अलिक ढिलो पनि आउनुभयो, लामो अध्ययन पनि गरेर आउनुभयो होला।
हजुर हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा सिग्नेचर गरिसकेपछि भाइरल भइन्छ, मिडियामा आइन्छ भन्ने हिसाबले हो कि धेरै विशिष्ट व्यक्तिहरू पनि आए, पूर्व न्यायाधीशहरू पनि आउनु भएको छ, लोकप्रिय व्यक्तिहरू, कलाकारहरू पनि आइराख्नु भएको छ।
हजुर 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 हजुर।
यस्तो घटनाले चाहिँ नेपाली राजनीतिलाई कस्तो प्रभाव पार्छ, असर गर्छ कि गर्दैन?
सुन्नुहोस् न, पहिलो कुरा त हामीले भाइरलको कुरा र एउटा सामान्य हिसाबले सोच्नु हुँदैन। जो पूर्व प्रधान न्यायाधीश घन्टीघर आएर जहाँ हस्ताक्षर अभियानमा चाहिँ उपस्थिति हुनुभयो नि, राजनीति बुझ्नुभएको थिएन होला, सामाजिक बुझ्नुभएको थिएन होला र त्यहाँ न्याय र अन्यायका कुरा बुझ्नुभएको थिएन होला। बुझेरै आउनुभएको हो, त्यहाँ पक्कै पनि अन्याय भयो भनेर बुझेर आउनुभएको। फेरि हामीले पूर्व विशिष्ट पदाधिकारी आउनुभएको विषयमा मात्रै बहस गर्नुहुन्न, बहस धेरै कुरामा गर्नुहुन्छ र त्यो कुरालाई हामीले यसरी जानुपर्छ। जो यहाँ आउने मात्र नभएर हस्ताक्षर क्याम्पेनमा उपस्थिति हुने समग्र सम्पूर्ण व्यक्तित्वहरूले कम्तीमा पनि अहिलेको प्रतिशोधको विरुद्ध लड्नुपर्छ, त्यसको आवाज उठाउने एउटा मात्रै विकल्प हो अहिलेको हस्ताक्षर अभियान भन्ने बुझेर सबैजना आउनुभएको जस्तो लाग्छ मलाई।
अब यो काङ्ग्रेस एमालेका कार्यकर्ताहरूले आएर पनि यहाँ कतिपयले चाहिँ आफ्नो आइडी च्यातेर पनि देखायो, उहाँहरू पनि आइराख्नु भएको छ।
हजुर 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 हजुर।
रासपालाई मुखमा राम राम बगलीमा छुरा त कतै एमाले काङ्ग्रेसबाट गरिरहेको छैन?
म एउटा कुरो चाहिँ के हो भने मलाई लाग्छ जहाँसम्म तपाईँहरूले भन्दै गर्नुभएका कुरामा रासपालाई मुखले राम राम बगलीमा छुरा भन्ने शब्द के हो भने अब नागरिक धेरै सचेत भइसकेका छन् र युवा पङ्क्ति त झनै जागरुक भएर अहिलेको अभियानमा सक्रिय हुनु स्वाभाविक हो। हेर्नुहोस्, आज मात्रै अहिले मसँगै 77 वर्षको पाको उमेरको चाहिँ एकजना बुवा हस्ताक्षर अभियानमा जाँदैछु भन्दा मसँगै गाडीमा बसेर आउनुभएको छ, जो कि उहाँलाई यो अभियानमा भाइरल हुन आउनुभएको होइन। मैले अघि नै उहाँलाई सोधेँ, तपाईँ पनि मिडियामा बोल्नुहुन्छ भने बोल्नुहोस् है बा भन्दा होइन, मैले मेरो कर्तव्य पुरा गरिहालेँ, रवि छुटोस् भइहाल्छ नि भन्नुभयो। भनेपछि उहाँलाई भाइरल बन्नलाई यहाँ सही गर्न आउनुभएको होइन कि उहाँलाई कर्तव्य पुरा गर्नुपर्छ मैले भनेर आउनुभएको।
त्यो सडक
त्यस्तै धेरै पूर्व पदाधिकारीहरू, पूर्व विशिष्ट व्यक्तित्वहरू यहाँ किन आउनुभयो भन्दा संसदमा काङ्ग्रेसको सरकार छ, गृहमन्त्री काङ्ग्रेसको छ, प्रधानमन्त्री एमालेको छ, जो चन्द्र भण्डारीले रविलाई कति दपेट्छ हौ, अब त पुग्यो भने होइन, उहाँले नबुझेर भने होला त, भाइरल हुनलाई नै भने होला त।
हो।
सुनिल शर्माले जो रवि लामिछानेलाई अन्याय भयो, यसरी अन्याय गर्न हुँदैन, विधिको शासन चलाउँ भनेर भने होइन, त्यहाँ कहाँ भाइरल हुनलाई भने हो। त्यस कारणले रवि अन्यायमा परेका छन्, रासपा अन्यायमा परेको छ। त्यस कारणले रासपाले आफ्नो अभियान चलायो। आफ्नो अभियानको नेतृत्व गर्ने पात्रलाई पनि धन्यवाद र यसलाई व्यवस्थित गर्दै लानुपर्छ र रासपा पनि नमातिकन अगाडि बढ्नुपर्छ। जो 84 84 भनेर हामी घरैमा सुतेर 84 हुँदैन, 84को लागि आम नागरिकलाई उनीहरूको मन जित्नको लागि घर घर दैला दैलामा पुगेर उनीहरूका समस्याहरू सम्बोधन गर्दै उनीहरूका समस्याहरूलाई चाहिँ साथ दिँदै अगाडि बढ्नुपर्छ। अब फेरि तत्कालीन अवस्थामा अर्को ठाउँमा खाली पाउने बित्तिकै त्यहाँ दिने, त्यहाँ पनि हार्दाखेरि त एउटा राम्रो मान्छेको अस्तित्व पनि गुम्यो, रासपाको सिट पनि त गुम्यो नि।
भनेपछि भोलि इलामकै हालत हुन्छ भन्ने।
त्यस कारणले त्यहाँको स्थानीय स्तरको सक्रिय जुझारो र त्यहाँ चेतनशील युवालाई नै त्यहाँको नेता बनाउनुपर्छ, त्यहाँबाट विजय बनाउने प्रयास गर्नुपर्छ।
अहिले तपाईँको लामो अध्ययन होला रासपाभित्र दुई खालको गुट छ भन्ने चर्चा छ, एउटा स्वर्णिम वाग्ले अर्को रवि लामिछाने भन्ने छ।
हजुर हजुर
त्यो सँगसँगै रासपालाई चाहिँ बिलाएर काङ्ग्रेसमा जान्छ कि भन्ने शङ्का पनि गर्छन्।
हजुर। सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने बाहिर बसेर कसैले बोलिदिँदाखेरि, बाहिर बसेर कसैले तर्क गरिदिँदाखेरि ए रासपामा त दुईवटा गुट छ, तिनवटा गुट छ भनिदिनु हुन्छ। तर रासपामा सक्रिय भूमिका निर्वाह गर्दै रासपा चलाउनेहरूले आफूले आफ्नो पद त्यागेर पनि रासपालाई बलियो बनाउनको लागि सक्रिय भूमिका निर्वाह गर्दै 6 महिनामा रासपालाई यो स्थानमा पुर्याएका हुन्। त्यस कारणले त्यो स्थिति छैन भन्ने बुझेको छु मैले।
यो अहिले पछिल्लो समय लोकप्रिय मानेका रासपाभित्रकै एउटा नेत्री सुमना श्रेष्ठ केही समय अगाडि विवादमा पनि आउनुभयो।
हजुर हजुर
उसो त उहाँले चाहिँ हस्ताक्षरमा कुनै सक्रियता पनि देखाएको जस्तो देखिएन, अर्थात् विदेश भ्रमणमा जुन नेपाली जनतालाई सजग गराउनु पनि गएको जस्तो देखिएन।
हजुर।
कतै बालेन शाहसँग पार्टी खोल्ने भन्ने चर्चा थियो, उहाँ कतै रासपाबाट विलय हुने र साइड त खोजिराख्नु भएको छैन अहिले?
एउटा कुरो चाहिँ के हो भने सुमना श्रेष्ठको जति सामाजिक सञ्जालमा आएको जुन चाहिँ स्ट्याटसहरू हेर्नुहोस् तपाईँ, के पाउनुहुन्छ त्यहाँ भने सुमनाले रासपालाई राम्रोसँग सघाउनु भएको छ, राम्रोसँग मद्दत गर्नुभएको छ, जो कि तिम्रो विधा देशको लागि भनेर चाहिँ एउटा अभियानै चलाउनु भएको छ भने हस्ताक्षर अभियानमा चाहिँ साथ दिनुहुन्न होला त, पहिलो यो। अर्को दोस्रो बालेनसँग मिलेर पार्टी खोल्ने र चाहिँ नि सुमनाले यो हस्ताक्षरमा नसघाएको, त्यसपछि अघि मैले भने जस्तो 1बाट 20, 20बाट 60 बनाउनुपर्छ र यसैबाट परिवर्तन सम्भव छ।
काङ्ग्रेसको संस्थापक सदस्यहरू केही कोइराला परिवारका सदस्यहरूले पनि आएर हस्ताक्षर गरेको देखियो।
हजुर हजुर।
यो चाहिँ कतै काङ्ग्रेसले बार्गेनिङ रासपासँग त गरेको छैन, यदि यो मुद्दासँग त्यो मुद्दा साटिदेऊ भने हामी तिम्रो रविलाई बाहिर निकालिदिन्छौँ भनेर कतै घुमौरो शैलीमा त दबाब दिइरहेको छैन?
एउटा कुरो रवि लामिछानेलाई नि, रवि लामिछानेले त आफैले भन्नुभएको छ त, मलाई सधैँ कारागार राखिदेऊ, मलाई सधैँ जेलमा राखिदेऊ, तर सहकारी पीडितलाई न्याय देऊ, सहकारीका चाहिँ बचतकर्ताको बचत फिर्ता गरिदेऊ, अन्यायमा परेकालाई न्याय देऊ, मलाई आपत छैन भन्नुभएको छ त।
रविलाई छुटाउनकै लागि त्यत्रो चौपट किन गर्नुपर्छ र?
यो भनाइ भित्रैबाट भन्नुभएको हो कि बाहिर निक्लिसकेपछि?
भित्रै हुँदा भने, बाहिर हुँदाखेरि पनि भने, बाहिर मैबाट सुरु गरेर भने गरिदिए, भित्रै थुनिदिनु भनेको छ, थुनिदिएका छन्। तर नागरिकले के खोजेका छन् त भन्दा कुनै पनि हालतमा हामी निकाल्छौँ, तिमीहरू विचार गर भनेका छन्। त्यही विचार गर भन्ने चाहिँ अहिलेको हस्ताक्षर मात्रै होइन, यो त सुरुवात हो। यसले धेरै रूप लिन्छ। त्यतिखेर चाहिँ तपाईँहरू के बुझ्नुहुन्छ भने ए साँच्चै यो परिवर्तन सम्भव रहेछ भनेर बुझ्नुहुन्छ।
अब रवि लामिछाने र जीबी राईलाई कुनै समयको एक हलको दुई गोरु भनेर जसरी एउटा दाहिने गोब्रो दाहिने देब्रेको हिसाबमा हेरिन्थ्यो, तर रवि लामिछानेलाई चाहिँ खोजी गरिराख्दा जीबी राई कहाँ हराए भन्ने कुरा त तपाईँहरूले पनि बोल्नु भएको छैन, रासपाले पनि खोज्दैन, अहिलेको सरकारले पनि खोजेको छैन।
हजुर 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 हजुर। हामीले सुन्नुहोस्, हामीले त जतिखेर पनि के बोल्ने गरेका छौँ भने जसको मिडियामा अगाडि पात्र बनेर फुलको गुच्छा दिँदै नेता तथा कार्यकर्तासँग अङ्कमाल गर्ने जीबी राईलाई कहाँ लुकाएर राखेका छौ, यो तिम्रा नियन्त्रणमा छ, तिम्रो चाहिँ अनुपस्थितमा तिम्रै ठाउँमा छ, त्यस कारणले यसलाई बेलैमा सार्वजनिक गर, बेलैमा त्यसलाई चाहिँ नियन्त्रणमा लिएर रविमाथि भएको प्रतिशोधको अन्त्य गर भनेका छौँ।
भनेपछि तपाईँ पनि आरोप लाउनुहुन्छ कि अहिलेको सरकारले नै जीबी राईलाई लुकाएका छन्?
सरकारलाई दोषी दिनु पर्दैन। जसले चाहिँ छ नि सुशासनका कुरा गर्नेहरूसँगको चाहिँ भिडियो हेर्नुहोस् न, सामाजिक सञ्जालमा फोटो हेर्नुहोस् न, उनीहरूको चाहिँ उनीहरूको आफ्नै वालमा त्यसैले देखाइहाल्छ नि जीबी राई कसले कसका पालामा कहाँ लुकाएर राखेको छ भनेर। जो कि जानलाई रोकेको पात्रलाई अनुमति कसले दियो, त्यो अनुमति दिनेले बुझ्नुपर्छ जीबी राई कहाँ छन् र कहिले ल्याउने भनेर।
तर यो कुरामा त रवि लामिछाने आफैले पनि मैले चाहिँ मलेसियामा पत्ता लगाइसकेको छु, अब केही दिनमा आउँछ भन्दै गर्दाखेरि त्यति बेला पनि त आफैले आफैलाई कन्ट्रोभर्सीमा ल्याएको भन्ने आरोप लागेको थियो नि।
हजुर त्यो हो। रविले अब खोइ खोइ भन्दाखेरि म खोजीको नजिकमा पुगेको छु, यहाँ फेला परेको छ, अब आउँछन् भन्दै गर्दा काम गर्न नदिने त को हो त? ब्युरोक्रेसी हो नि त।
हो। तर अहिले रासपाभित्रका केही नेता अर्थात् विभिन्न खालका व्यक्तिहरू, यो राजनीतिसँग लामो अध्ययन गर्ने व्यक्तिहरूले चाहिँ जीबी राई जीवित छैनन् कि भन्ने खालका प्रश्न पनि गरे। त्यो उहाँहरूले गर्नु उचित हो कि होइन, अर्थात् त्यो हामीले अहिले मिडियामा भनिराख्नु आवश्यक हो कि होइन?
हजुर, सबैभन्दा पहिला मैले भन्दाखेरि चाहिँ के भन्छु भने जो पात्र अहिले पनि जीवित छन् भनेर हामीले यसरी बुझाउनुपर्छ। सार्वजनिक गर्ने र त्यो कसैको चाहिँ नि यो मर्यो या त जीवित छ भनेर पुष्टि गर्ने अधिकार जोसँग छ, त्योभन्दा बाहिरको पात्रले यो फलानु मरिसक्यो, फलानालाई मारिसक्यो भन्ने हामीसँग त्यो नैतिकता छैन र हामी त्यसो भन्दा पनि भन्दैनौँ। कुरो के हो भने अहिलेको सरकारले 3 महिना जीबी राईलाई दिन नसक्ने पात्रले अहिलेसम्म किन जीबी राईलाई खोजेर लिएर आएन? 1 वर्ष भइसक्यो, छिटो जीबी राई लिएर आऊ र रविमाथिको प्रतिशोध अन्त्य गर भन्न चाहन्छु म।
अब अहिले जुन कालो काङ्ग्रेसको सलबलाई छ, यो कालो काङ्ग्रेस कतिपय चाहिँ रासपामा प्रवेश पनि गरिरहेको देखिन्छ।
हजुर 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 हजुर।
यो रासपा प्रवेशले चाहिँ भोलि ती व्यक्तिहरूले रासपालाई बिगार्छ भन्ने शङ्का नगरेको हो कि जो आए पनि हस्ताक्षर गरिदिन्छ, हाम्रो पार्टीमा प्रवेश गरिदिन्छ, हामी बहुसङ्ख्यित हुन्छौँ भनेर रासपाले स्वागत गरिरहेको छ। जान्नेलाई छान्ने भन्ने रासपाले कतै त्यो गुमाउन त सक्दैन?
म दुईटा कुरा यहाँ तपाईँको मिडिया, यो सबै मिडिया मार्फत चाहिँ जानकारी गराउन चाहन्छु। रासपाले 46 सालको काङ्ग्रेस नबनेर रासपा बन्नुपर्छ र जो आएकालाई भित्र्याउँदैमा हिजोको गिरिजाप्रसाद कोइरालाले यो जित पञ्चेको नि हो, काङ्ग्रेसको नि हो भने जस्तो अवस्था नआओस्। रासपा साँच्चै रासपा र बलियो रासपा बन्नको लागि आएका सबैलाई सदस्यता दिँदैमा तिनीहरूलाई चाहिँ पद र चाहिँ पहुँच दिनु हुँदैन। हैसियत अनुसार र जिम्मेवारी दिँदाखेरि पनि उसको चाहिँ क्षमता अनुसारको चाहिँ दिनुपर्छ र यसलाई अलि बलियो बनाउने हो भने त अझै नव युवाहरूलाई र नव विचारका चाहिँ सचेत युवाहरूलाई चाहिँ पद र चाहिँ स्थान दिनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ कानुनी हिसाबमा, कानुन व्यवसायी भएको हिसाबले प्रश्न, अहिले जसरी रासपामा हस्ताक्षर गर्न आएका छन् नि, मनमा चाहिँ रवि लामिछाने सिद्धान्त चाहिँ बीपीका बोकेर आउनेहरूले चाहिँ यो हस्ताक्षर गर्दैमा रासपामा प्रवेश गरेको हो भनेर मान्न सकिन्छ कि सकिँदैन?
यो हस्ताक्षर अभियानमा रासपामा प्रवेश गरेको भन्न सकिँदैन र त्यो मान्न पनि सकिँदैन। हस्ताक्षर अभियान भनेको नितान्त रविमाथिको प्रतिशोधको विरुद्ध सरकारलाई दबाब हो। रासपामा प्रवेश गर्ने त एउटा छुट्टै प्रविधि छ, छुट्टै चाहिँ सिस्टम छ, एउटा प्रक्रिया अनुसार चाहिँ सदस्यता लिने कुरा हो त्यो।
यो राजनीतिमा के गर मर भन्ने हुन्छ भन्छन्।
हजुर हजुर
अब रासपाप्रति पनि आएर सान्त्वना देखाउने सिद्धान्त एउटा अर्को पार्टीको बोकेर हिँड्ने जुन सङ्ख्या छ नि अहिले रासपामा प्रवेश गरिरहेका छन्, उहाँहरूबाट रासपालाई खतरा छ कि छैन?
हजुर हजुर हजुर।
रासपामा प्रवेश गर्दैमा खतरा छैन। रासपाको नेतृत्व पङ्क्तिले कम्तीमा पनि आफ्नो विचारलाई चाहिँ प्रयोगमा ल्याउन सक्यो भने रासपाको विचार प्रयोग त्यसपछि हुन्छ। हिजो बेलुका सुतेको काङ्ग्रेस आज बिहान चाहिँ नि एमाले बनेको छ, हिजो बेलुका सुतेको एमाले आज बिहान माओवादी बनेको छ। यसै गरी परिवर्तन हुँदै आएको रासपा हो। रासपामा आउने पनि फुत्तै झरेर आउँदैन र रासपामा आउने जति जम्मै पनि पुरै कुनै पार्टीको सदस्य नभएको हुन्छ भन्ने होइन। तर अबको विचार र अब आउने विचार चाहिँ रासपामा आइसकेपछि रासपाको विचारबाट चाहिँ परिचालित हुनुपर्छ, त्यसमा मात्रै रासपाको भविष्य छ भन्ने मैले बुझेको छु।
अब हिजो शेरबहादुर देउवासँग सिँगुरे खेलेर सिंह भाँचेका सागर ढकाल यति बेला रासपाको उम्मेदवार हुने हो कि भन्ने चर्चा छ।
हजुर
अब यस्ता व्यक्तिहरूलाई चाहिँ रासपाले आफ्नो उम्मेदवार बनाउँदाखेरि रासपाको गरिमा बढ्छ कि घट्छ?
हजुर।
अर्थात् त्यस्ता व्यक्तिहरूलाई चाहिँ हिजो सिङ्गलै खेल्ने, सिङ्गल नसकेपछि समूह आएर घुल्दाखेरि चाहिँ उहाँहरूलाई नेतृत्व दिनुहुन्छ कि हुँदैन?
अब सबैभन्दा पहिला सागर ढकाल चाहिँ रासपामा आउँदा स्वागत गर्नुपर्छ, तर अब चुनावमा उम्मेदवारी दिनुपर्छ भन्ने सवालमा पार्टीको सिद्धान्त नीति र चाहिँ जुन नियम एकातिर होला। मैले नै भन्नुपर्दाखेरि चाहिँ सागर ढकाललाई रूपन्देहीबाट टिकट दिनु हुँदैन।
हुँदैन।
यस कारणले हुँदैन किनकि अहिले 2 वर्ष 3 वर्ष बल्ल चुनाव हारेको हुँदैछ। अब फेरि तत्कालीन अवस्थामा अर्को ठाउँमा खाली पाउने बित्तिकै त्यहाँ दिने, त्यहाँ पनि हार्दाखेरि त एउटा राम्रो मान्छेको अस्तित्व पनि गुम्यो, रासपाको सिट पनि त गुम्यो नि।
भनेपछि भोलि इलामकै हालत हुन्छ भन्ने।
त्यस कारणले त्यहाँको स्थानीय स्तरको सक्रिय जुझारो र त्यहाँ चेतनशील युवालाई नै त्यहाँको नेता बनाउनुपर्छ, त्यहाँबाट विजय बनाउने प्रयास गर्नुपर्छ।
अहिले तपाईँको लामो अध्ययन होला रासपाभित्र दुई खालको गुट छ भन्ने चर्चा छ, एउटा स्वर्णिम वाग्ले, अर्को रवि लामिछाने भन्ने छ।
हजुर हजुर
त्यो सँगसँगै रासपालाई चाहिँ बिलाएर काङ्ग्रेसमा जान्छ कि भन्ने शङ्का पनि गर्छन्।
हजुर। सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने बाहिर बसेर कसैले बोलिदिँदाखेरि, बाहिर बसेर कसैले तर्क गरिदिँदाखेरि ए रासपामा त दुईवटा गुट छ तिनवटा गुट छ भनिदिन हुन्छ, तर रासपामा सक्रिय भूमिका निर्वाह गर्दै रासपा चलाउनेहरूले आफूले आफ्नो पद त्यागेर पनि रासपालाई बलियो बनाउनको लागि सक्रिय भूमिका निर्वाह गर्दै 6 महिनामा रासपालाई यो स्थानमा पुर्याएका हुन्। त्यस कारणले त्यो स्थिति छैन भन्ने बुझेको छु मैले।
यो अहिले पछिल्लो समय लोकप्रिय मानेका रासपाभित्रकै एउटा नेत्री सुमना श्रेष्ठ केही समय अगाडि विवादमा पनि आउनुभयो।
हजुर हजुर
उसो त उहाँले चाहिँ हस्ताक्षरमा कुनै सक्रियता पनि देखाएको जस्तो देखिएन, अर्थात् विदेश भ्रमणमा जुन नेपाली जनतालाई सजग गराउनु पनि गएको जस्तो देखिएन।
हजुर।
कतै बालेन शाहसँग पार्टी खोल्ने भन्ने चर्चा थियो, उहाँ कतै रासपाबाट विलय हुने र साइड त खोजिराख्नु भएको छैन अहिले?
एउटा कुरो चाहिँ के हो भने सुमना श्रेष्ठको जति सामाजिक सञ्जालमा आएको जुन चाहिँ स्ट्याटसहरू हेर्नुहोस् तपाईँ, के पाउनुहुन्छ त्यहाँ भने सुमनाले रासपालाई राम्रोसँग सघाउनु भएको छ, राम्रोसँग मद्दत गर्नुभएको छ, जो कि तिम्रो विधा देशको लागि भनेर चाहिँ एउटा अभियानै चलाउनु भएको छ भने हस्ताक्षर अभियानमा चाहिँ साथ दिनुहुन्न होला त, पहिलो यो। अर्को दोस्रो बालेनसँग मिलेर पार्टी खोल्ने र चाहिँ सुमनाले यो हस्ताक्षरमा नसघाएको भन्ने विषयमा नितान्त यो बाहिर बसेर यो रासपालाई टुक्र्याउने, भड्काउने र फुटाउने खेल खेल्ने केही तत्त्वहरूका तर्क मात्रै हुन्। यो सम्भव छैन, यो असम्भव हो।
तपाईँ जस्ता बुद्धिजीवी व्यक्ति ढिलै भए पनि आएर आज उपस्थिति भएर हस्ताक्षर गर्नुभयो। अब आम जनतालाई अर्थात् विभिन्न खालका व्यक्ति जो तपाईँको आफ्नो शुभचिन्तक पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ?
देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली नागरिक सबैले कम्तीमा रासपाले चलाइरहेको यो हस्ताक्षर अभियानमा साथ दिँदै आफआफ्नो गाउँ टोल र छिमेकबाट सबैलाई सचेत नागरिक र स्वतन्त्र नागरिक बनाउनको लागि चाहिँ तपाईँहरूको अहम भूमिका रहन्छ। यसमा चाहिँ सक्रिय भएर लाग्दिनु होला भन्ने सबैलाई चाहिँ सुझाव दिन चाहन्छु।
हस्, समय संवादको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार। एउटा बनेर एकको पछि 59 लागे भने राजा आउलान्, तर 60 लागेर तैँले यता तान मैले यता तान भनेर भाग लगाएर राजा आउँदैनन्।
अब
र यो अवस्था
राजावादीहरूले भन्नुभएको छ हामी हतियार बोकेर भए पनि राजा ल्याएर छोड्छु भन्ने कुरा पनि छ क्या सर भित्रभित्र।
एउटा कुरो चाहिँ के हो भने हतियार बोकेर राजा ल्याउँछु भन्नु, मैले यहाँ त्यो विषयमा के बहस गर्नु, तर नितान्त कुरो के हो भने यो संविधानलाई टेकेर, संविधानलाई मानेर वैकल्पिक शक्तिका रूपमा उदाएको शक्तिको एउटा सभापतिलाई भित्र कठघरामा राख्दाखेरि ठुलो स्वरले चाहिँ सडक सङ्घर्ष गरेर आन्दोलन गर्न सक्ने नागरिक जम्मा हुन सक्ने अवस्था छैन, किन युवा जति जम्मै विदेशमा छन् हो, स्वदेशका बुढाखाडाले सबै देश चलिरहेछ भने अब राजा ल्याउनको लागि हतियार बोकेर सडकमा निक्लिने नागरिक चाहिँ कहाँ बाँकी छन्?
त्यही भनिराख्नु भएको छ उहाँहरूले।
एउटा हो, कहाँ बाँकी छन्? र अर्को दोस्रो चाहिँ के हो भने यो संविधानले हतियार बोकेर अगाडि बढ्न दिन्छ कि दिँदैन? यो हतियार म मान्दिनँ, म यसलाई छोडिदिएँ भनेर।
अब उहाँहरूले भन्नुभएको छ, उहाँहरूले के भन्नुभएको छ भने यो संविधानै हामी मान्दैनौँ, कुनै हामी सरकार पनि हाम्रो लागि होइन, हामी हतियार बोकेर हुन्छ कि कसरी लडेर हुन्छ, हामी राजा ल्याएरै छोड्छौँ यो 2082 भित्रै भन्ने कुरा पनि छ क्या।
हजुर, त्यो विषयमा त मैले त यसो भन्नुपर्छ, राजावादीहरूले राजा ल्याउँछु भन्नु उनीहरूको नैसर्गिक अधिकार हो कि, त्यसमा मैले किन राजा ल्याउनु पर्यो, किन राजा ल्याउनलाई राजा ल्याउँछु भन्छौ भन्ने बहसै छैन मेरो। मेरो बहस कहाँ छ भने आम नागरिकलाई परिवर्तन ठिक छ भनेर पूर्व राजा ज्ञानेन्द्र शाहले आफैले राजगद्दी छोडेर नागार्जुन गएर बस्नुभएको हो भने राज संस्था अब आउला कि नआउला त्यो एउटा सोच्ने कुरा हो।
अब अहिले यो गठबन्धन सरकार पनि छुट्ने कुरा छ अरे, यसको बारेमा भर्खरै जानकारी भयो, यसको बारेमा हजुरलाई कति जानकारी छ?
हजुर हजुर, एउटा कुरो गठबन्धनको सरकार टुट्ने सवालमा र यो छुट्छ है भन्ने सवालमा चाहिँ काङ्ग्रेस असन्तुष्ट भएर सरकारबाट बाहिरियो भने काङ्ग्रेसका धेरै नेता कार्यकर्ता जेल जानुपर्छ केपी ओलीकै पालामा। यदि होइन काङ्ग्रेस र एमाले गठबन्धन टुटेर सरकार ढल्छ, म काङ्ग्रेस प्रधानमन्त्री भइहाल्छ भन्ने सवालमा केपी ओलीले फुत्तै दिइहाल्नुहुन्छ भन्नेमा म आशावादी छैन, म विश्वास पनि गर्दिनँ।
अब अहिले के भन्नुभयो, राजावादीले के भन्नुभएको छ भने यो राजसभा भनेको पनि राजावादीमा आउनुपर्छ, होइन भने रवि लामिछाने छुट्नुहुन्न भन्ने कुरा पनि छ भित्रभित्र।
रह्यो हजुर हजुर हजुर, यो रवि लामिछाने छुट्ने सवालमा त यो सरकारले चाहेसम्म रवि लामिछानेलाई छोड्दैन, त्यो पक्का कुरो हो। रह्यो अदालत अझ जीवित छ, अदालतबाट न्याय दिने कुरा र अदालतबाट न्याय पाउने कुरामा ढिलो र चाँडो रविले न्याय पाउँछन्।
यो त्यसो भए यो सरकार
यदि रवि यही अवस्थामा रहे सरकार परिवर्तन भएपछि छुट्छन्।
रवि लामिछानेको डरले यो सरकारले थुनेको हो।
अहिले रासपा थुन्दाखेरि त काङ्ग्रेस एमालेका नेता कार्यकर्ता रासपामा छन्, रवि लामिछानेलाई नै छोडिदिएको भए 77 जिल्ला रवि जाँदाखेरि के हुन्थ्यो होला? एकचोटि तपाईँ कल्पना मात्रै गर्नुहोस् त।
त्यसो भए आफ्नो पार्टी रहँदैन भनेर उहाँहरूले थुन्नु भयो,
डरले लगेर थुन्नु भएको एकदमै
रवि लामिछाने डरले थुन्नुभयो। त्यसो भए त 84मा पनि नछोड्न सक्नुहुन्छ नि त पार्टी आफ्नो।
ठिकै छ त। एउटा रविले 20 रवि जन्माइदिया छैन, एउटा रविले 20 रवि जन्माइदियो भने अब 20 रवि, तिमीहरू 19 त बाहिरै छौ नि त, 19 रविले एकले एक जन्माउँदै जाऊ, त्यति भए काफी छ।
त्यसो भए 84मा राजसभा पहिलो पार्टी हुन्छ।
त्यसरी सोच्नु पर्यो नि, त्यसरी लाग्नु पर्यो नि।
त्यस्तो आधार के छ?
सङ्घर्ष भने त त्यो हो नि त।
अब आधार के छ त त्यसो भए?
अब त्यसको आधार, त्यसको प्रमाण भोलि मतदाताले भोट दिएनन् भनेर भन्नुभयो भने भरे बेलुका आकाश खस्यो भने हामी कहाँ लुक्ने भन्ने पनि कल्पना गरेर के हुन्छ, रासपा वैकल्पिक शक्ति हो, रासपाले राम्रै मत ल्याउँछ, राम्रै मत ल्याएर 84मा बहुमत पाउँछ।
अब तपाईँलाई जनतालाई भनिदिनुहोस्, तपाईँ हस्ताक्षर गर्न कहिले जानुहुन्छ?
म हस्ताक्षर गर्न सायद 2-4 दिनभित्रै म गइसक्छु।
2-4 दिनभित्रै जानुहुन्छ।
हजुर,
र समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।